Hello everyone, welcome back to my channel. New day, new vlog. आज डे 2 रहेको छ च्यालेन्जको होइन, 1 विक च्यालेन्ज रहेको छ। 1 विकमा आज डे 2 रहेको छ। आज चाहिँ मेरो छुट्टी रहेको छ। आज चाहिँ मेरो छुट्टीमा मैले के के गर्छु हजुरहरूलाई देखाउँछु। किनभने हिजो राखेको कपडाहरू यति एक भारी नै छ, म जत्तिकै भइसक्यो। त्यो चाहिँ म पटाउनेवाला छु। अनि प्लस बाहिर जानुपर्ने छ, सामानहरू लिनु छ आज। अहिले चाहिँ म बिहान उठेर अहिले चाहिँ मैले हट वाटर लिँदैछु, तातो पानी। तातो पानी स्वास्थ्यको लागि एकदम राम्रो हो गाइज, त्यही भएर बिहान उठ्ने बित्तिकै तातो पानी खानु होला। ग्यास्ट्रिक पनि राम्रो हुन्छ भन्छन्, त्यही भएर खानु पर्यो। तातो बसेर खानुपर्छ है। त्यसपछिको काम भनेको मेरो यो पुरै कपडा पटाउने। मेरो बुढाले चाहिँ यता राखेको पनि यता राख्दैछन् कि फेरि यहाँ चाहिँ आफू सुतेछन्। हेर्नु, के गर्नु, यस्तो छ। अनि खाएर छलाएर म आउँछु, तातो पानी सानी खाएर यताउति गरेर। ल साथीहरू, अब चाहिँ म लागेँ तरकारी किन्नुको लागि, सब्जी किनेर आउँछु। गर्मी छ अनि कपाल चाहिँ यसरी पोको पारेर छट लाएर अब जानुपर्ने हुन्छ तरकारी किन्नुको लागि। आया एक्लै, आज मेरो एक्लै बिदा परेर एक्लै एक्लै किन्नु जानुपर्ने भयो गाइज। अब चाहिँ के गर्नु, यस्तै छ होइन। अब निस्किनु पर्ने हुन्छ। कि बोकिसकेँ, लाइट पनि अफ गरिदिउँ होइन, उता त उज्यालो छ, यहाँनिर अलि अँधेरो छ क्या। आज म देखाउँछु हजुरलाई जापानको सुपर मार्केट, तरकारी किन्ने ठाउँ कस्तो हुन्छ देखाउँछु ल। मेरो घरको यस्तो छ घाम, यस्तो डेन्जर घाम लागेको यस्तो छ। म बस्ने साइडमा चाहिँ यो चाहिँ मेरो घर यति ठुलो छ कि कुरै नगर्नुहोस्। सफा गर्ने मान्छेहरू पनि मैले हायर गरेको छु, त्यही भएर मलाई त्यति धेरै गाह्रो चाहिँ हुँदैन होइन। यो चाहिँ मेरो यहाँदेखि पल्लो टुप्पैसम्म छ साथीहरू। के गर्नु, यहीँ फेरि ट्रेन गुड्छ, यस्तो सुविधा कहाँ पाइयो है। कति मान्छेहरूलाई मैले के भन्छ अरे त्यो पनि दिएछु के, जागिर दिएको छु। के गर्नु, म मुनि धेरै छ। अनि यहाँ मैले ऊ पनि राखेको छु के अरे, यो किक डाइक वेट हेल्दी हुनुको लागि टक्क। अनि यहाँदेखि चाहिँ यसरी म चाहिँ यहीँबाट क्रस गरिदिन्छु भनेर सोचिरहेको, गाडी आएको आइछ। My God, यसरी कटिदिनु पर्ने हुन्छ, तर यसरी कट्नु चाहिँ एकदमै राम्रो चाहिँ होइन, तर चाहिँ म कटिदिएँ ल। अब यहीँ खोलाको तिरैतिर हुँदै हुँदै म जाँदैछु तरकारी किन्नुको लागि। तरकारी सरकारी किन्नुको लागि खोलाको किनार हुँदै हुँदै जाने। बुढी आमा आउँदैछिन्। अनि चट्ट लाएर यस्तो छ यहाँको, यस्तो राम्रो लाग्छ यहाँनिरको, मलाई मजा लाग्छ कि यो बाटो हिँड्नुको लागि। नेपालको याद आउँछ कि हुन्छ नि, भित्रभित्रै गल्लीहरू के, नेपालको भित्रभित्रको गल्लीहरू त्यस्तै लाग्छ। आफ्नो थोप्रा पनि देखाएर यसो बोलौँ भनेको कस्तो नराम्रो आएको, आमामा यति विधि नराम्रो पनि छैन है म त। छ्या, यो क्यामेरा के हो, आइफोन आइफोन भन्छन्, यस्तो गु जस्तो आउँछ थोप्रा पनि, के खिच्नु भिडियो। अनि हेर्न सक्नुहुन्छ यहाँ प्राइभेट घरहरू हो क्या सायद यो, यस्तो राम्रो छ। आहा, यो पात हल्लिँदा पनि कस्तो शीतल आनन्द फिल हुने कि है, यस्तो छ। यहाँबाट मेरो फोन फ्वात्त खस्यो भने त गयो नि साथीहरू, म त बिजोगै हुन्छ होला। के गर्थ्यो होला हौ, मेरो फोन यहाँ खसे पार म त एकछिन त बेहोस हुन्थ्यो होला। यस्तो पातहरूको बिचमा हरर हावा चलोस् होइन, यस्तै राम्रो के आनन्द। ल साथीहरू, आइयो जापानको सुपर मार्केट हजुरहरूलाई देखाउँछु। यस्तो छ यहाँ, वाउ, इन्डोर प्लान्टहरू। I love indoor plant. आउन पाएन, चल्पी आइसक्यो यार। 5 मिनट हिँडेर आउँदाखेरि नै। जापानको टोयलेटको यो सिस्टमहरू चाहिँ यस्तो यस्तो हुन्छ है गाइस, आफै धोइदिन्छ। अझ कतिको प्रेस लाउने पनि यहीँ छ है, सबै यहीँ छ। भल्युम आमा यत्तिको चाहिँ हुनुपर्छ है। अनि यहाँ ब्याग अड्काउने, यहाँ टेक्नोलोजिया भनेको यही हो गाइस। यहाँ चाहिँ यस्तो क्युट क्युट ब्यागहरू छ तरकारी किन्ने ठाउँनिर। हाम्रो चाहिँ अब टक्क बिच लिएर जाने जस्तो समर ब्यागहरू हुन्छ नि, cute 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 bag. Let's चप्पलहरू चाहिँ खासै वाउ त छैन, ब्याग चाहिँ कस्तो राम्रो लाग्यो है। सुरु गर्नु पर्यो। खिरालाई चाहिँ पर्छ क्या हो। म चाहिँ तरकारी सरकारी किनेर आएर पनि यति धेरै काम सकेर पनि अहिले म खाना बनाउँदैछु। खाना बनाउँदाखेरि यसो साइडमा चाहिँ चटपट खानु मन लागेको भएर मैले चाहिँ यसरी एकदमै छिट्टो काँक्रा, प्याज अनि त्यहाँबाट लेमन हल्का हालेर, खुर्सानी हालेर ट्वाक्क मिठो चटपट खाने हो। अनि यता फेरि पाङ्रा बोइल गरिदियो, आज पाङ्रा भुट्छु। अनि ससेज के के हुन्छ आज, अक्रम बक्रम बनाएर खानु पर्यो। यही हो, पकाएर भ्याएपछि आउँछु ल। अलि मेसो पाउँदैन कि मैले फेरि। गाइज, मैले पकाएर पनि सकिसकेँ। कस्तो रुगा लागे जस्तो भयो यार पकाउँदा पकाउँदा। भेराइटी पकाएको छु है मैले, थोरै थोरै थोरै। यो चाहिँ के भन्छ, एबी तरकारी भुटेको म खान्छु खाना। फर्सीको तरकारी, यो फर्सीको तरकारी, यो साग, यो फेरि पाङ्रा प्लस क्याप्सिकम विथ के भन्छ, लसुनसँग, अनि यो ससेज। अब यहाँ टक्क एबी मात्रै हाल्नु होला, यति खान्छु ल।
खाएँ ल। यति बनाएँ, अनि अझै खाना खानुपर्ने हुन्छ। 11:30 भइसक्यो रातिको, त्यसैले अब म खाना खान्छु। यति नै हो आजको भ्लग। के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला, हेरेर साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अझै पनि भ्लगहरू आउँदै गर्छ, हजुरहरू हेरिदिनु होला, साथ दिनु होला भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। आजको भ्लग यहीँ इन्ड गर्दैछु। Bye bye.